वेदोन्ते सुममाहुरेकपुरुषं व्याप्तस्थितं रोदसी यसन्नीश्वर इत्यनन्यविषमं शब्दो यथार्थाक्षरः। अन्तर्यक्षमुमुक्षभिर्नियमिति प्राणादिभिर्गभ्यते सस्थान स्थिरभक्तियोगसुलभो निश्रेयसामास्तु। वेदान्त ग्रन्थमा जसलाई एकमात्र परमपुरुष परमात्मा भनिएको छ, जसले समस्त धावा पृथ्वीको अन्तर्बाह्य सर्वत्र व्याप्त गर्नुभएको छ, जुन एकमात्र महादेवका लागि ईश्वर शब्द अक्षरश यथार्थ स्वरूपमा प्रयुक्त हुनुहुन्छ र दोस्रोको विशेषणको कारण बन्दैन। आफ्नो अन्तर्हृदयमा समस्त प्राणीहरूलाई निशुद्ध गर्दै मोक्ष चाहने योगीजनहरूको निरन्तर चिन्तन र अन्वेषण गर्दछन्, जो नित्य एक समान सुस्थिर रहने भएका महाप्रलयमा पनि विनष्ट नहुने र भक्ति युगबाट शीघ्र प्रसन्न हुने भगवान शिवलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राइम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शक वृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल माघ शुक्ल पक्ष त्रयोदशी तिथि, पुनर्वसु नक्षत्र, माघ महिनाको 17 गते आज शनिबार। तदनुसार 31 जनवरी 2026 गरकर्ण क्षत्रयोग मिथुन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 27 घडी 3 पलाको रहेको छ। प्रातः सूर्योदय 6 बजेर 53 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 42 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज नयाँ अवसरको खोजीमा केही नयाँ सम्झौताहरू गर्नुपर्ला। गरेका काममा तत्काल लाभ उठाउन नसकिएला। स्वास्थ्य कमजोर रहनाले काममा जुट्न नसकिएला। दाम्पत्य जीवनमा भने सुमधुर रहनेछ। व्यापार व्यवसायलाई लिएर यात्रा गर्नुपर्ला। विभिन्न भौतिक साधनाको कमीले काममा बाधा पुर्याउनेछ। महत्त्वपूर्ण निर्णयहरूमा आफ्नो अभिभावकबाट सल्लाह लिनुहोला। आफ्नो दायित्व पूर्तिको लागि धेरै खटिनु पर्ला। नोकरी वा पेसामा भने प्रभाव बढ्नेछ। राशि वृष। आज प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। आफ्नो बोलीमा संयमता अपनाउनुहोला। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसर मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला। राशि मिथुन। आज भगवानको आराधनाबाट दिनको सुरुवात गर्दा दाम्पत्य जीवनमा रमाइलो रहनेछ। जीवनसाथीको साथ र सहयोग पनि पाइनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन मिल्नेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि सद्बुद्धिको उपयोगले लक्ष्यमा पुर्याउनेछ। राशि कर्कट। आज तपाईँको शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा पनि वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकताका साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धन आर्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सोचे जस्तो सफलता मिल्नेछ। व्यक्तिगत आलस्यताले काममा धोका पाइएला, तर वैदेशिक यात्राको प्रक्रिया अघि बढाउन सफल भइनेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन आनन्दित हुनेछ। राशि सिंह।
आज नयाँ ज्ञानले अध्ययन अध्यापनमा उत्साह दिलाउनेछ। समाजमा मान सम्मान वृद्धि हुनेछ। परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। कार्यक्षेत्रमा पहिला भएका कमी कमजोरीलाई सच्याउने समय रहेको छ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पनि पाइनेछ। प्रियजनको साथले दिन रमाइलो उत्साहवर्धक रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। वादविवादमा भने नपर्नु होला। राशि कन्या। आज धार्मिक गतिविधिमा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क रहला। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। टाढा अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउने समय छ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने अवसर जुर्ला। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। शिक्षा क्षेत्रमा इच्छित सफलता पाइने सम्भावना देखिन्छ। राशि तुला। आज कार्यक्षेत्रमा अरूको भर पर्दा दुःख पाइनेछ। व्यापार लगायतका आर्थिक क्षेत्रमा भने जस्तो लाभार्जन गर्न नसकिएला। स्वास्थ्यलाई लिएर सजग रहनुहोस्। आफ्नो कार्य स्वयं गर्न प्रयास गर्नुहोला। आश्वासन दिनेहरूले झुक्क्याउन सक्लान्, सावधान रहनुहोला। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। आफ्नो श्रमबाट अरूले फाइदा उठाउलान्। धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि वृश्चिक। आज उच्च शिक्षाको क्षेत्रमा इच्छित फल पाइनेछ। तपाईको स्वास्थ्य भने गडबडी देखिन सक्छ। अप्ठ्यारो परिस्थितिसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकाले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। राजनीतिक क्षेत्रमा सामान्य मतभेद भने सामना गर्नुपर्ला। पारिवारिक जीवनमा मिश्रित फलदायी रहनेछ। लगनशीलताले समस्या सुल्झिनेछन्। राशि धनु। प्रारम्भमा उतार चढाव भए पनि जनसम्पर्क र सामाजिक सञ्जालमा तपाईको छवि सुदृढ हुने समय रहेको छ। राजनीतिक क्षेत्रका लागि भने समय चुनौतीपूर्ण हुन सक्छ। सहकर्मीहरूको समर्थन र प्रयासले तपाईलाई कठिनाईहरू पार गर्न सहयोग पुर्याउनेछ। मध्याह्नपछि आर्थिक सुधार आउनेछ। लगानीका अवसरहरू पनि प्राप्त हुनेछन्। यथासम्भव सजग र विवेकपूर्ण निर्णय लिनु महत्त्वपूर्ण हुनेछ। चिताएका काम बढ्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। राशि मकर। आज मिश्रित फलदायी समय रहेको छ। समयको माग अनुसार चल्न नसक्दा दुविधायुक्त रहन सक्नेछ। जीवनमा नयाँ योजना सुरु गर्न समय पर्खनु पर्ला। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। समर्पणको भावनाले प्रेममा सफलता मिल्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। तीर्थयात्रा वा कुनै धार्मिक अनुष्ठानमा सहभागी हुने अवसर मिल्न सक्छ। राशि कुम्भ। आज कर्मक्षेत्र बलवान रहनाले कार्य प्राप्तिका योग देखिन्छन्। आर्थिक मुद्दा मामिलामा सावधानी अपनाउनुहोला। साहसिक कार्यमा मन प्रवृत्त रहनेछ। पद प्रतिष्ठामा अभिवृद्धिको योग देखिन्छ। नयाँ व्यावसायिक मार्ग मिल्नुका साथै सुखद भ्रमणका अवसर पनि प्राप्त हुनेछन्। बिस्तारै परिस्थिति अनुकूल हुँदै जानेछ। जीवनमा नयाँ योजनाहरू सुरु गर्न अनुकूल समय आउने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा सहजता मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि पनि एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। साझेदारीमा भएका व्यवसायहरूले केही चुनौतीको सामना गर्नुपर्ने देखिन्छ, जसका लागि स्पष्ट संवाद र सोच विचारपूर्वक निर्णय लिनु उचित हुनेछ। व्यवसाय र रोजगारमा नयाँ अवसरहरू मिल्नेछन्। शिक्षा क्षेत्रको मेहनत सफल हुनेछ। बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। अब श्री स्वस्थानी परमेश्वरी भगवतीलाई हातमा पुष्पाञ्जली लिई ध्यान गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्त्वन्यन्ति देभ्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर गायन्ति यं सामगा। ध्यानवस्थितदद्गतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदो सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबलसन्मुक्तं बले शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हे अगस्त मुनि, बिना नारायणको अंशले राजा हुन पाइँदैन। त्यस पछाडि हरिहर प्रवेश भइसकेका हात्तीले उठाई दरबार लिई गयो। गुरु पुरोहितले नाना वस्त्र पहिराई सामग्री तयार गरी अष्टमङ्गल गरी सुदिन ठहराई त्यस सहरको राजाकी पुत्री लावण्यवतीसँग विधिपूर्वक कन्यादान गरी राजा तुल्याए। हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ भन्दा नवराज भन्दछन्, हे गुरु, बिना मेरी माताले नदिई अरूको अभिषेक कसो गरी लिउँ? चन्द्रज्योति नगरका बाहिर एक खरले तुल्याएको घर छ, त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी छन्, ती मेरी माता हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म जान्छु भनी नाना वस्त्र अलङ्कारले फौज समेत भई चन्द्रज्योति नगरमा गए र गोमालाई भेटी प्रणाम गरी, हे महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भए, उनको म मन्त्री हुँ, तपाईँलाई लिन पठाउनु भयो र आएँ, वस्त्र ल्याएको छु, चाँडो पहिरिनु र हिँड्नुहोस्। यति मन्त्रीले भनेको सुनि गोमाले मनमा आनन्द गरी वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लावण्य देश गइन्। गोमा त्यहाँदेखि लावण्य देशका नजिक पुगिन्। नवराजले चाल पाएर हात्ती घोडा रथ लिई सिन्दुर यात्रा गरी दरबारमा लगे। साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँका तपस्याले र हरिहरका कृपाले म लावण्य देशको राजा भएँ। धन्य तपाईँको चाहिँ तपस्या, मेरो भाग्य, अब अभिषेक चाहिँ दिनुहोस् भनी यति पुत्रले भनेको सुनि सुदिन ठहराई सुनको सिंहासनमा बसाली नवराज र लावण्यवती रानीलाई विधिपूर्वक अभिषेक दिइन्। राज्याभिषेक भइसकेपछि गुरु ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरी आनन्दले रहँदा भए। त्यस पछाडि एक दिन नवराजले आफ्नी मातासँग भने, हे माता, ईश्वरका कृपाले हामी यहाँ आई राजा भयौँ। यस राज्यमा जति भएका ब्राह्मणहरूलाई डाकी भोजन गराई श्राद्धपूर्वक दक्षिणा दियौँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाउला। यति पुत्रले भनेको सुनि गोमा भन्दछन्, हे पुत्र, भलो भनिस्, धर्ममा चित्त लागोस् भनी मन्त्रीलाई अराए। चन्द्रज्योति नगरका तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा पठाए। तेरी स्त्री माइत गएकी छ, त्यसलाई पनि लिन पठाए। यति गोमाले भनेको सुनि नवराजले हवस् भनी चन्द्रज्योतिका साथीहरू र वरुणपुरमा चन्द्रवतीलाई डाक्न पठाऊ भनी मन्त्रीहरूलाई अराए।
मन्त्रीहरूले पनि राज्यमा बसेका ब्राह्मणलाई निमन्त्रणा दिई सामग्री तयार गरे। चन्द्रावतीलाई लिनका निमित्त डोलेहरूलाई बोलाई लिन पठाए। डोलेहरू अग्निस्वामीको घर कुन हो भनी वरुणपुर पुगेर बाहिरबाट बोलाए। चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हौ, कहाँबाट आयो भनी सोधिन् र डोलेहरू भन्दछन्, नवराज राजाले पठाएर लावण्य देशदेखि आयौँ भनी भने। चन्द्रावती भन्दछिन्, नवराज राजा भनी आश्चर्यको कुरा गर्यो, कसो गरी राजा भए? डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न पठाएको थियौँ। नवराज ब्राह्मणलाई देखि हात्तीले सुवर्णका कलशले अभिषेक गरी फुलको माला पहिराइदियो र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छिन्, खबर गरी ल्याऊ, चाँडो नगए राजा हामी देखि चाहिँ रिसाउनेछन्। यति डोलेहरूले भनेको सुनि चन्द्रावती मनमा आनन्द गरी चन्द्रावती नाम गरी कि उनकी चाहिँ पत्नी मै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडो जाउँ, विलम्ब नगर्नुहोस्, तपाईँका बाबा महातरीलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्तो पठाएको छ भनी भने। तब चन्द्रावती आफ्ना बाबा आमासित नवराज राजा भएको कुरा र आफूलाई लिन आएको वृत्तान्त चाहिँ बताइन्। हजुरहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्तो पठाएको रहेछ, आज्ञा दिए म जाँदी हुँ भनिन्। यति आफ्नै पुत्रीको वचन सुनि अग्निस्वामी अत्यन्तै खुसी भई धन्य मेरा ज्वाइँ, अब मेरी छोरी पनि रानी भई भनी नाना वस्त्र अलङ्कार पहिरी जा भनी बिदा दिए। र चन्द्रावतीले हौस भनी डोलीहरूलाई खान पिउन दिई बाबा आमालाई प्रणाम गरी बिदा भई लावण्य देशमा जान भनी हिँडिन्। त्यस पछाडि चन्द्रावती ठुलो वनमा चाहिँ पुगिन्। कस्तो वन भने मृग इत्यादि पंक्षीहरू खेलिरहेका, गुराँस पलास नाना वृक्षका फलफुलले शोभायमान भएको यस्तो वनमा पुग्दा टाढैबाट डोलेहरूले कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखे। तब डोलेहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर गई केही पाए खाइ आउँछौँ, तपाईँ एक क्षण चाहिँ बसिरहनुहोस् भनी चन्द्रावतीलाई त्यहाँ एक्लै छाडी अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजा गरिरहेको ठाउँमा पुगी हामी पनि पूजा गर्छौँ भनी अप्सराहरूलाई भने। तब अप्सराहरूले हुन्छ भने सँगै पूजा गरिसकेपछि अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको पूजाको महिमा डोलेहरूलाई बताइदिए। तब डोलेहरू पनि तिमीहरू धन्य रहेछौ भनी चन्द्रावती भएको स्थानमा हाजिर भए। तब डोलीहरू भन्दछन्, हे महारानी, स्वर्गका अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देख्यौँ र उनीहरूकै संसर्गमा हामीले पनि व्रत गर्यौँ। विलम्ब हुन गयो, क्षमा चाहिँ गर्नुहोस्, तपाईँलाई पनि प्रसाद ल्याइदिएका छौँ, लिनुहोस् भनी यति डोलेहरूले भनेको सुनि चन्द्रावती अति क्रुद्ध भई लाल लाल चाहिँ आँखा गरी दारा केटी नागले श्वास फेर्दा झैँ गरी, पापी डोलेहरू हो, मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यौ, सेवकको धर्म यही हो, त्यस व्रतले तिमीहरूलाई के खान चाहिँ दिन्छ? मैले त श्री स्वस्थानी भनेको सुनेकी पनि छैन, कहाँकी देवी हो, के गर्न सक्छे, कहिले चाहिँ पुगौली भनी हतपताई आए कि मलाई विलम्ब चाहिँ गरिदियो भनी बादर चाहिँ कुदे झैँ कुदी डोलेका हातदेखि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसी थुथु गरी चाहिँ गोडाले कुल्ची फालिदिन्। अब पनि यसै गरौला कि चाँडो चाहिँ लैजाओ भनी गाली गरिन्। बिचरा डोलीहरू केही नबोली मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुप लागि डोली बोकी चाहिँ अगाडि बढे। हवस् त, यो अध्याय अहिलेलाई यति नै। हातमा पुष्पाञ्जली लिउँ। उपनयतु मङ्गलम्बः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभय रन्तो ब्रह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्।
तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।